जो बिषादी भेटिएको रायो साग नष्ट गर्ने काम भइरहेको छ।
त्यहाँ
ल, रायो साग यो 19 केजी भेटेको थियो विषादी युक्त, यसलाई नष्ट गरिँदैछ अहिले कृषि
व्यापारी सबै
यो अट्दैन।
बजार।
भनेदेखि व्यापारीलाई विस्तारित गर्ने चाहिँ काम मात्रै भयो के गर्नुपर्छ, कसरी गर्ने, के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरो त राज्यले सोध्नु पर्यो नि त।
त्यो पानमारातिरको सागहरू हेर्नु पर्थ्यो होइन। यो हालौँ यहाँ डिस्पोज गरेपछि यसो बोरा चाहिँ हालौँ, बोरा खुँदैन।
अनि एक कुरो मात्रै भयो कि यो चाहिँ काम
यो चाहिँ हाम्रो विषादी परीक्षण चाहिँ नियमित प्रक्रिया हो। यहाँ चाहिँ हाम्रो आज पनि धेरै तरकारीहरूको विषादी परीक्षण गरेको छ। 10वटा तरकारीको विषादी परीक्षण गर्दाखेरि रायोको सागमा चाहिँ औसतभन्दा बढी विषादी देखिएको 61।
आउनु
यहाँ अहिले देखेको चाहिँ डाँडा बजारबाट आएको हाम्रो जुन यहाँ नष्ट गर्न लागेको छौँ अहिले हामीले रायो साग, त्यसमा चाहिँ अर्ग्यानिक फस्फेट भन्ने जुन विषादीको भेराइटी जात हुन्छ, त्यो जातमा परेको कुनै विषादी प्रयोग गर्नुभयो किसानले माथि भने त्यो किसानले प्रयोग गर्नुभएको कुन विषादी प्रयोग गर्नुभयो भनेर चाहिँ त्यो एक्ज्याक्ट त्यसको नाम चाहिँ थाहा हुन्न हामीलाई। यो समूहको प्रयोग गर्नुभयो भनेर समूह चाहिँ अर्ग्यानिक फस्फेट समूहको प्रयोग गर्नुभएको छ।
व्यापारीहरूले उठाएका कुराहरू जायज छन्। अब हामीले पनि हाम्रा साधन र स्रोत हाम्रो अवस्थाले भ्याएसम्मको निम्ति सबै कुराहरूलाई हामी म्यानेज गर्न लागिरहेछौँ। अब यो कृषि उपज बजारलाई मात्र हामीले टार्गेट गरेको होइन, समग्र अब यो कृषि उपज चिजहरू चाहिँ नि जो हामी बिक्री बट्टामा लगिन्छ त्यो सबैको परीक्षण गरिनुपर्छ।
भनेपछि यहाँ त किन भनेदेखि व्यापारीलाई विस्तारित गर्ने चाहिँ काम मात्रै भयो के। यसलाई के गर्नुपर्छ, कसरी गर्ने, के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरो त राज्यले सोध्नु पर्यो नि त।
त्यो पानमारातिरको सागहरू हेर्नु पर्थ्यो होइन। यो हालौँ यहाँ डिस्पोज गरेपछि यसो बोरा चाहिँ हालौँ, बोरा खुँदैन।
अनि एक कुरो मात्रै भयो कि यो चाहिँ काम गराइ चाहिँ एउटालाई चाहिँ नियममा बाँध्ने, अरूलाई चाहिँ नियममा चाहिँ छाड्ने जस्तो भएन यहाँ।
अब त्यो कुरो चाहिँ
अब तपाईँहरू त चेक जाँच मात्रै गर्ने हो, तपाईँहरूले के भन्नुहुन्छ भने त्यहाँ त जे देख्यो त्यही गर्नुभयो होइन।
होइन, तपाईँहरूले चाहिँ जे देख्यो त्यो निक्लिने हो।
अनि मैले अहिले चाहिँ अलिकति, किनभने म त्यहीँ थिएँ, हामी त्यहीँ थियौँ, बेसद आउनुभयो, तपाईँहरू आउनुभयो, हामी किन आएनौँ त त्यहाँ भन्ने कुरा त भएन नि।
यसमा
म पछि यहाँ आएँ, मलाई के थियो भने ल ठिक छ, आउँदाखेरि सबैजनाले एउटा निष्कर्ष गरौँ नि त। आज यतिमा विषादी हामी देखिँदैछ भने यस्ता त त्यो ठाउँबाट एक बोरा मात्रै त माल त आएन होला, अन्तबाट त गयो होला नि त। धरान कृषि बजारमा त्यो व्यापारीलाई ल एक बोरा सागको आवश्यकता थियो, मगायो होला होइन, कसैले अर्डर गरेको थियो होला होइन, एउटा कुरा भने त्यो साग यहाँ चेक जाँच गराएर बेच्दा खोज्दाखेरि, इमान्दारीपूर्वक बेच्दा खोज्दाखेरि यहाँ त विषादी देखियो होइन, मापदण्डभन्दा बढी हाइस आयो भने अब यो चाहिँ यो खालको चाहिँ किसानले त्यो एरियाबाट कहाँ कहाँ कति सप्लाई भन्ने कुरो त्यसको त आधार र तथ्य कसले राख्यो?
पुरानो के हिजो टिपेको अनि हिजो टिपेर
यहाँ सबै निकायको सबै ठाउँबाट यहाँ आएको भए त्यसको तथ्य र आधार त धरान कृषि बजार लिन्थ्यो होला नि त।
त्यही हो, त्यो धनकुटाको हो, हिजो टिप्छ सुकाउँछ अनि बाँधेर ल्याउँदैन हो।
धरान कृषि बजारकोमा चाहिँ ल्याब टेस्ट छ, प्रोत्साहन राखेको छ होइन, यहाँ चेक जाँच हुन्छ कृषि बजारभित्र। अनि काम चाहिँ तपाईँको कृषि बजारको नेतृत्वमा गर्ने हो कि नेपाल सरकारको स्थानीय सरकारको नेतृत्वमा यो काम गर्ने हो?
काजी दाइ, तपाईँ अब व्यवस्थापन समितिको अध्यक्ष कृषि बजारको होइन, तपाईँहरूको भनाइ चाहिँ यहाँ मात्रै बढी केन्द्रित भयो, तरकारीहरू चाहिँ अब बाहिर अन्य बजारतिर पनि गइरहेको हुन्छ, त्यता भएन भन्ने हो तपाईँको?
म व्यवस्थापन समितिको अध्यक्ष। हाम्रो विचार के भने यो ल्याब टेस्ट हुनुपर्छ, यो हाम्रो विषादी प्रशाला यहाँ रहेको यो कृषि उपजको लागि अति राम्रो हो, हामी खुसी पनि छौँ, हामीलाई आवश्यकता पनि हो, बजारमा हुनुपर्छ भन्ने हाम्रो माग पनि हो, ठिक छ।
ए आउनुहुन्छ अफिसमा? अब आइसक्नु भयो।
तर यो निर्देशामा के छ भन्ने कुरो भने यसको चाहिँ स्थानीय सरकारको उपमेयर चाहिँ संयोजक रहने र माथि केन्द्रद्वाराबाटै सङ्घीय बजार भएको हुनाले बजार निर्देशालयबाट नै यो परिचालन हुने भन्ने कुरो एउटा उहाँहरूको मापदण्ड छ, एउटा निर्देशिका पनि छ।
अफिस जानु
त्यसमा धरान कृषि बजार पनि सदस्य मात्रै छ, अरू केही छैन भूमिका। र यसलाई डिस्पोज गर्ने के गर्ने भन्ने कुरो चाहिँ अब त्यो विषादी देखेपछि त्यहाँ हो। अब हाम्रो रहेको कुरा के भने यो जुन प्रयोगशाला विषादी प्रयोगशाला रह्यो, हाम्रो चाहिँ सोचाइ यहाँ सबै धरानभित्र आएका सबै नाकाको परीक्षण भएर बाहिर धरानबाट बाहिर जान्छ भने नि पहाडी इलाकाको परीक्षण भएर जाओस् होइन, यहाँ धरानको विभिन्न ठाउँमा बिक्री वितरण गर्दा पनि परीक्षण भएर जाओस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा मूल उद्देश्य हो। तर त्यो नभएर के हो भनेदेखि यहाँ एउटा निर्णय चाहिँ गरियो, सबै धरानभित्र आएका सबै नाकाको चाहिँ कृषि बजारबाट यो सागसब्जी फलफुलको सबै परीक्षण भएर बिहान 5 बजे चाहिँ गेट खोल्ने है भनेर चाहिँ एउटा निर्णय भएको छ। अब त्यो निर्णय चाहिँ हामीले चाहिँ के भनेदेखि त्यो निर्णय अनुसारको कार्यान्वयन होस् भनेर धरान नगरपालिकालाई बारम्बार हामीले पत्र पनि त्यो निर्णयअनुसार काम गरिदिनु भनेर हामीले पत्र पनि दिएका छौँ। यहाँ इलाका प्रशासन कार्यालयलाई पनि हामीले जानकारी पत्र दिएका छौँ। त्यो अनुसारको काम गर्न लागि चाहिँ सहयोग गरिदिनु भनेका छौँ। अब हाम्रो चाहिँ किनभनेदेखि धरान कृषि बजारको अध्यक्षले त यो पर्खालभन्दा बाहिर जाने कुरा आएन। अब यसको विषादी पनि चेकिङको र यसको सब कुरो जिम्मेवारी त स्थानीय सरकारमा रह्यो निर्भर, यसमा हाम्रो हस्तक्षेप गर्ने कुरा पनि होइन। जुन गरिदिनु पर्ने निकायले चाहिँ राम्रोसँग गरिदिनु पर्यो, निर्णयअनुसार गरिदिनु पर्यो, नियमअनुसार जाइदिनु पर्यो। कृषि बजारको व्यवसायलाई मात्रै टार्गेट गरेर राखिएको हो कि या अन्यलाई पनि गरेर राखिएको हो? होइन भनेदेखि यो कृषि बजारलाई मात्रै जस्तो भयो नि त। अहिले कृषि बजारमा आएको सामान चाहिँ जे जति ल्यायो व्यापारीले त्यति चेक जाँच गर्यो, आयो भने आएन भने गरेन, बाहिर उहाँहरूको केही छैन भूमिका,
जस्तो यो कृषि बजारको चाहिँ के हो भने धरानबाट जति पनि धरानतिरबाट धरानमा आउँछ नि सागसब्जी तरकारीहरू, त्यो चाहिँ कृषि बजारमा आएर अनि बाहिरिनु पर्ने हो होइन?
बाहिरिनु पर्ने हो।
तर त्यस्तो भइरहेको छैन।
त्यस्तो भएको छैन। धरान कृषि बजारमा आउनु पर्यो, किसानको सबै सामानहरू आउनु पर्यो, यहाँ चेक जाँच हुनु पर्यो र यहाँबाट सबै कुराहरू प्रक्रिया पुरा भएर अनि जानु पर्यो। त्यो चाहिँ किनभनेदेखि त्यसको नियमनकारी निकाय भन्ने कुरो र त्यसलाई अनुशासनमा राख्न र त्यो भूमिका चाहिँ तपाईँको स्थानीय सरकार, प्रशासन र अनि तपाईँको राज्य नै हो।
त्यो एकद्वार सिस्टम चाहिँ लागू भयो भने मात्रै यो प्रभावकारी हुन्छ भन्ने कुरा तपाईँहरूको।
हेर्नुहोस्, एकद्वार प्रणाली लागू भयो भने चाहिँ यो भरिसक्यो, यो हुन सक्ला। यसरी धरानमा कृषि बजारमा जति आयो आयो त्यति मात्रै चेक जाँच गरेर एउटा मिडियाबाजी गर्ने, एउटा यो चाहिँ चेक जाँच गरियो है भन्ने मात्रै बानामा चाहिँ यो चाहिँ राम्रो भएन। यो सबैतिरबाट आएर एकद्वार प्रणालीबाट चाहिँ सामान गयो भने सबै बजारतिर, या विराटनगर जाओस् या इनौरा जाओस्, जहाँ जान्छ यहाँबाट जाने सामान चाहिँ जुनै पनि ठाउँमा चेक जाँच भएर जानु पर्यो। यदि थोक बजार चाहिँ बिहान 5 बजे चाहिँ खोलिदिनु पर्ने, अन्य बजार चाहिँ अनि स्थानीय सरकारले चाहिँ नियन्त्रण नगर्ने, यो थोक बजारभन्दा र 5 बजेभन्दा पछाडि नै खोलिनु पर्यो अन्य बजार, तब न विषादी चेक भएर गएछ भन्ने कुरा हुन्छ। 5 बजेभन्दा अगाडि गएको चाहिँ के सामान त्यो विषादी चेक भएको हो? त्यति कुरा यहाँहरूले बुझ्नुपर्छ कि पर्दैन उहाँहरूले? यति कुरा चाहिँ उहाँहरूले किन नबुझेको? या उहाँहरूलाई यो कुराहरू नबुझेको भने हामीले बुझाइराखेका छौँ। र म आज मिडिया मार्फत म के भन्न चाहन्छु भने धरान कृषि बजारलाई मात्रै टार्गेट गरेर यति यो ल्याब प्रयोगशाला यहाँ राखेको भने यहाँ राख्नुको उचित छैन। होइन, सबैतिरको आएर यहाँबाट जाँच भएर जान्छ भने यो प्रयोगशाला चाहिँ उपयोग छ, यो सबैको लागि हो। किनभने यो विषादी यतिको विषादी हालेर खाएर मानवमा कति हानिकारक हुन्छ त। अहिले मानिसलाई कति कति रोगहरू लागिरहेछ, के के लागिरहेछ भन्ने कुराहरू यस्तो विधि विषादी खाँदाखेरि मान्छेलाई हुन्छ नि, सोलो पोइजन जस्तो भयो नि, बिस्तारै मान्छेलाई त सिद्धाउँछ नि त, एकैचोटि भ्याट्टै खायो भने त मान्छे सकिन्छ। अब यो सागसब्जीमा हालेर त बिस्तारै जाँदो रहेछ नि त भन्ने कुरा त यो प्रमाणित त पुष्टि त पछि त होला। के छ भनेदेखि स्वास्थ्यमाथिको जिम्मेवारीमा सबैजना रहौँ र सबैले चाहिँ पहल गरौँ। यो ल्याब टेस्टमा चाहिँ सबैतिरको आएर एक डोल प्रणालीद्वारा सबै क्षेत्रले गरोस्, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ यो भूमिकामा चाहिँ अग्रसर होस् भन्ने कुरा म चाहिँ आग्रह गर्न चाहन्छु। व्यवसायीहरूले जति खरिद गरेर ल्याएको छ त्यो सामानलाई चेक गर्ने नि, स्वाट्ट लगाएर नष्ट गरिदियो, व्यवसाय त सकियो। आज कुनैको 2000 रुपियाँ, 5000, 10,000 सानो पुँजीबाट यो व्यवसाय गरे हुन्छ। यो व्यवसाय गर्नेले आज उसको यो सागमा लगानी भयो, एक बोरा साग किन्ने व्यापारीको कति पुँजी होला त? यो साग त नष्ट भयो, त्यो किसानले त पैसा हालेर लैसक्यो, अब उसले फिर्ता दिँदैन। यो फिर्ता गराइदिने काम राज्यले नीति ल्याएको छ त? कृषि ऐन छ त? यसको बिमा केही छ त? छैन नि त। को सक्यो? व्यापारी सक्यो। जो सक्यो नि एउटाको धन त सक्यो नि। भनेपछि एउटालाई सिद्ध्याएर काटेर कुनै फाइदा हो त यो? यसलाई के गर्नुपर्छ र यसलाई कसरी निराकरण गर्नुपर्छ र सम्बन्धित निकायमा जानुपर्छ भन्ने कुरो सोध्नुपर्छ पर्दैन। एउटा तपाईँको किनभनेदेखि लक्षित वर्गमा गएर यस्ता कार्यक्रमहरू लानु पर्यो, यो किसानसँग कुरा आउनु पर्यो, प्रत्यक्ष समूहहरूमा गएर यसरी नगरिदिनु होला, गरिदिनु हो भने तपाईँहरूले यो मानवीय के अरे स्वास्थ्यमाथि खेलबाड गरेको हुन्छ भनेर यस्ता सचेतना कार्यक्रमहरू त ठाउँ ठाउँमा विषादीको बारेमा लानुपर्छ कि पर्दैन।
किसानसँगै कुरा आउनु पर्यो।
राज्य त्यता पनि मन भएर बस्ने, किट छ कि छैन, केमिकल छ कि छैन, प्रशासन कति कति छन्, प्राविधिकहरूले कसरी चेक जाँच गरेका छन्, त्यसको अनुगमन हुनुपर्छ कि पर्दैन। ल्याब टेस्ट राखिदिएर दुईजना प्रहरी यहाँ हुनुहुन्छ अनि यस सबै कुरा भयो भनेर चट्ट कानामा तेल हालेर राज्य बस्नु भएन नि, राज्यले खबरदारी गराउनु पर्यो भन्ने कुरा चाहिँ मेरो कृषि बजारको तर्फबाट आग्रह छ। यहाँहरू मेरो साथीहरूलाई पनि मेरो धन्यवाद।
यो साग चाहिँ कहाँबाट आएको हो?
यो साग चाहिँ तपाईँको यो डाँडा बजार ओख्रीबाट आएको भन्ने कुरा छ धनकुटा जिल्ला, र त्यहाँबाट आउँदाखेरि आज कति 61% यसमा अर्गान फोर्समा चाहिँ देखियो भन्ने कुरा आयो। त्यसले गर्दाखेरि खाना योग्य चाहिँ भएन। अयोग्य भएको हुनाले 45भन्दा मुनिलाई चाहिँ र 35देखि 45सम्म चाहिँ क्वारेन्टाइनमा राख्ने एउटा नियम छ उहाँहरूको मापदण्ड। 35भन्दा तल खाने भन्ने र 45भन्दा बढी आयो भने यसलाई डिस्पोज गर्ने, नष्ट गर्नुपर्छ भन्ने कुरो एउटा थियो। त्यो अनुसारको प्राविधिक टोलीहरूले यहाँ ल्याउनु भएको छ। तर यो ल्याउँदाखेरि पनि एउटा सिस्टमबाट ल्याइनुपर्छ भन्ने कुरा हाम्रो हो। उहाँले देख्नुभयो, विचार्यो, ल गाडिहाल्नुभयो। तर गाड्दाखेरि कुन किसान हो, कहाँको हो, कुन व्यापारीले कति मूल्यको हो, के हो, यसको सत्य तथ्य निकालेर मात्रै गाड्दा चाहिँ अलि राम्रो उपयोग हुन्छ कि भन्ने हाम्रो चाहिँ सन्तुष्टि हो। यसको कुनै पनि मूल्य पनि नराखिकन, केही नराखिकन को कति मारमा पर्यो, के छ भन्ने कुराहरू पनि तथ्य ननिकालिकन सिधै ल्याएर गाड्दाखेरि यो चाहिँ अलिकति हामीलाई चाहिँ बजारप्रति पनि कुनै सोधाइ नभएको हुनाले र सम्बन्धित निकायले पनि बजारलाई यो के छ भन्ने कुरो पनि यहाँ नसोधिकन आफ्नो अलिकति मनपरी ढङ्गले गरे हो कि जस्तो चाहिँ हामीलाई लागेको हुनाले अब आइन्दा यो तरिकाले नगरियोस्। यसलाई बजारभित्र भएको हुनाले बजारसँग सरोकार र सम्बन्धित रहन्छ रहेको हुनाले, किनभने यहाँको व्यवसायलाई त हामीले यहाँको सञ्चालक समितिले गाइड गर्नुपर्छ नि त। यहाँको सञ्चालक समितिलाई त भरे त उहाँ यहाँहरू हिँडिसकेपछि त हाम्रो यति नोक्सान भयो उति भयो भनेर त समितिमा आउनुहुन्छ। समितिमा आएपछि त हामीले उहाँहरूलाई त भन्नु पऱ्यो नि त, तपाईँहरूको यस्तो भएछ भन्ने कुरा हामीले के छ यसको नियम कानुन त बताउनु पऱ्यो। त्यो नबताइकन डाइरेक्ट रूपमा यहाँ ल्याएको हुनाले र अध्यक्षलाई पनि त्यस्ता कुराहरू नसोधेको हुनाले, अध्यक्ष होइन यहाँको सञ्चालक समितिलाई नै सोध्नु पऱ्यो, म अध्यक्ष भए पनि यहाँ एउटा राखेर एउटा तरिकाबद्धले नियमअनुसार जानु पऱ्यो भन्ने चाहिँ मेरो भनाइ छ।
हुन्छ हुन्छ सर, हुन्छ।
यही नै छ। हस्त, धन्यवाद।
सामान चाहिँ यति हेर्छ
19 केजी गर्छ त
के भएर यस्तो हुन्छ हौ? पहाडतिर त्यस्तो नहुनु पर्ने।
नमस्कार सर।
नमस्कार।
त्यही त, सहर बजार मात्रै भेटी हुन्छ, अहिले त पहाडतिर धेरै भेटी हुन्छ।
कति पर्सेन्ट यसको त्यो सबै गर्नु छ? हामीले माइनस तयार गरिरहेको छौँ।
61। त्यो सही गराउँ त त्यो
माइनस तयार गर्नु पर्यो।
होइन, यो
खै मुचुल्का
तपाईँ दुई तिनजनालाई यहाँ गर्नुपर्ने।
ए जो विषादी भेटिएको रायो साग
बोरा
सर्लक्कै हालेर
नष्ट गर्ने काम भइरहेको छ।
ल, रायो साग यो 19 केजी भेटेको थियो विषादी युक्त, यसलाई नष्ट गरिँदैछ अहिले कृषि बजार
यो चाहिँ पुरै अब यो
यो अट्दैन भाइ।
स्थलमा।
के अरे विषादी मिसिएको
होइन, जे छ अर्थ अब पुर्नुपर्छ अलि राम्रोसँग।
छैन
QFS भएर प्रमाणित भइसकेको यो 19
खन्ने छैन खै
होइन छ खनेको
किलो सागलाई चाहिँ हामीले यसरी खाल्डोमा
यहाँ खोइ कहाँ छ?
त्यो सबै हाल।
खनिँदैछ। हाम्रो उपमेयरज्यू हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। ल यो खाल्डो सानो भयो जस्तो छ,
ए
हजुर हेर्दै हुन्छ।
यो 19 केजी रायो साग
होइन, यो साग परिहाल्छ।
गर्छ है।
यो केही छैन।
यो चाहिँ पहाडबाट धरानको कृषि बजारमा आएको भन्ने छ।
अब यहाँ पुरिसकेपछि त काम छैन नि त। यो माटोले अलि
जम्मा हाम्रो कति के अरे 19 केजी होइन? 19 केजी।
त्यो हाम्रो कानुन लाल सर आउने अरे, गाडी पो अनिखेर पठाउनु पऱ्यो नि त।
गाडी कुन चाहिँ पठाउने? त हाइलक्स पठाइदिउँ न।
भाइ फरुवा छ के छ पुरिहाल।
हाइलक्स भन्दैछ त्यो उता अर्को चाहिँ रेडी भयो कि
कुन चाहिँ हाइलक्स पठाइदिउँ न। हाइलक्स ए के अरे हाइलक्स झन् दामी गाडी।
ल
यो भयो, यो हालौँ
थिचिदिउँ।
अब यो त गुन्द्रुक पो होला जस्तो त।
भाइ, यो हाल नि, माटो हाल नि,
यसले हान्छ यसले यसो
त्यसो गर्नु त्यो है माटो हाल्नु हो, त्यसो गर्नुपर्छ नि।
त्यो हाल्नु पर्दैन। त्यसो गरेपछि भयो नि। यो भयो यसले कुरो
एकछिनमा एकछिन गर्दा नि 2 मिनट माथि पठाइदिनु पऱ्यो।
झ्याप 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 अझ मजाले हानिदिनु।
उता उता जानु उता।
ए
अध्यक्षज्यू, यो यसको उत्पादन चाहिँ कहाँ भएको यो?
यो धनकुटा डाँडा बजार।
हामी लागिरहेछौँ। व्यवसायीहरूले उठाएका व्यापारीहरूले उठाएका कुराहरू जायज छन्। अब हामीले पनि हाम्रा साधन र स्रोत हाम्रो अवस्थाले भ्याएसम्मको निम्ति सबै कुराहरूलाई हामी म्यानेज गर्न लागिरहेछौँ।
कागज पानीमा बिगाऱ्यो यिनीहरूले।
अब यो कृषि उपज बजारलाई मात्र हामीले टार्गेट गरेको होइन, समग्र अब यो कृषि उपज चिजहरू चाहिँ नि जो हामी बिक्री बट्टामा लगिन्छ त्यो सबैको परीक्षण गरिनुपर्छ। त्यसले गर्दाखेरि अब त्यसको मेकानिजम चाहिँ सङ्घीय सरकारले, प्रदेश सरकारले पनि निर्माण गरेर सबैतिर लागु हुँदा राम्रो हुन्थ्यो। यो चाहिँ अब धरान स्तरीय, धरान उपमहानगर स्तरीय भएको कारणले गर्दाखेरि अलिकति व्यवसायी साथीहरूको गुनासो आइरहेको छ। किनभने यहाँ मात्रै चेक गरेर हामीलाई चाहिँ समस्या भयो भन्ने कुरा उहाँहरूको अन्जायज जायज हो। अब मैले सिडिओ साहब र प्रदेशको चाहिँ नि कृषि मन्त्री के अरे कृषि मन्त्रालयका सचिवसँग मैले अस्ति कुरा पनि गरिरहेको छ। योचोटि उहाँले पनि केही बजेटहरू छुट्याउनु भएको छ। अब उहाँहरूले त्यो ढङ्गले नै मेकानिजम खडा गरेर चाहिँ नि परीक्षण गर्ने हो भने सबै नियन्त्रणमा आउने थिए जस्तो मलाई लाग्छ। र अहिले हामीलाई समस्या भएको त्यही हो। जस्तो उहाँहरूले कुरा उठाउनुहुन्छ, हाम्रो काजीजीहरू, उहाँहरू अब यहाँ बजारको सञ्चालक व्यवस्था के अरे सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ,
जस्तो उहाँहरूको कुरो चाहिँ यहाँ विषादी अहिले परीक्षण हुन थालिकन
होइन त्यो उहाँहरूको कुरा जायज छ फेरि,
अनि त्यो तपाईँहरूको एकचोटि सबै के अरे सहमति पनि भएको थियो नि, सबै सामान कृषि
यहाँबाट
होइन त्यो भयो हाम्रो यहाँ भयो,
बजार जाने भएको थियो, तर त्यो पालिका बजारमा अलिक समस्या देखियो।
तर अब जस्तै यो हाम्रो पालिका स्तरीय भयो, अब इटहरी, इनरुवा अथवा धनकुटा, मोरङतिरको प्रश्न
अनि जस्तो मैले भनेको धरानमा प्रवेश गर्ने सब्जीहरू एकीकृत गरेर यहाँ टेस्ट गर्ने अनि मै बजार लाने भन्ने खालको कुरा भएको थियो नि त।
अनि त्यहाँ यस्तो हो त्यो कुरा अब हामी यहाँनिर गरेको। तर अब कस्तो भने साथीहरूले धरानको सामान चाहिँ नबोकिदिने, माथिदेखि ल्याउँदाखेरि उतादेखि ल्याउँदा धरानको सामान लोड नगर्ने, अनि धरानबाट नरोकी इटहरी लैजाने। अहिले जस्तै साग हामीले यहाँ चेक गऱ्यौँ, यहाँ विषादी देखियो, त्यो अर्को ठाउँ त बोकेर गयो होइन, त्यसले त समस्या भयो नि त। त्यसले गर्दाखेरि त्यो सबै चेक गर्ने वातावरण चाहिँ अलिकति गराइयो भने चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लाग्यो र हामीले त्यहाँ त गरिरहेछौँ। तर यसले के गर्छ, यहाँको व्यवसायलाई ह्याम्पर पर्ने जस्तो, तर यहाँको व्यवसायलाई ह्याम्पर पर्छ भनेर विषादीकै कुरालाई चाहिँ नगर्ने कुरा हुँदैन।
अनि धरानमा पनि यहाँ कृषि बजार मात्रै भयो। अनि जस्तो तपाईँको कुरा यहाँ मैले बुझिनँ कि अलिकति बुझ्नु पऱ्यो, यो त धरानको पनि कृषि बजारमा आएको मात्रै भयो, पालिका बजारमा आएको तल आएको त चेक भएन नि त।
त्यो होइन बाहिर हामी ल्याएर चेक गर्नको निम्ति नगर प्रहरीहरू, हामी हाम्रो मेकानिजमहरू सकेसम्म लागिरहेछौँ। अब कहिलेकाहीँ धेरै अब हामीले त कारबाहीसम्म चाहिँ गरेका छैनौँ, कतिपय पक्रेर ल्याएर यहाँसम्म पुर्याउने चेक गराउनेसम्म भइरहेको छ। अब अहिले अलिकति व्यवस्थित गराउनको निम्ति हाम्रो अरू विभिन्न कुराहरू मिलिरहेको छैन, त्यो मिलिसकेपछि हामीले
जस्तो मैले भनेको चाहिँ यसै कुरामा धरानमा जति पनि सब्जी भित्रिन्छ यो चाहिँ यहीँ ल्याएर कृषि बजारमा केन्द्रित गरेर अनि त्यसो गर्ने भन्ने निर्णय पनि भएको होइन।
चेक गर्ने भन्ने थियो। अलिअलि हामीलाई
तर अब तपाईँ त्यो पालिका बजारमा त बिहान 3 बजे खुल्छ, यहाँ 5-6 बजे खुल्ला।
अब अहिले हामीले यो पनि गरेका छौँ। अहिले हामीले जम्मा 4 ठाउँ डिस्प्ले राखेका छौँ। कृषि तरकारी बजार तल चाहिँ भानुचोकमा हामीले मङ्गलबारे 3 ठाउँ। अब यहीँबाट हामीले यसलाई चाहिँ डिस्प्लेबाट चाहिँ उ गर्ने गरी अब हामीले त्यो अलिकति एउटा प्रविधि जोड्न बाँकी छ। अब यसलाई व्यवस्थित गर्नको निम्ति हामी यहाँनिर सबै परीक्षण गराइसकेपछि त्यो कुरा धरानभरि एक्सपोज गरिदिने, विषादीको चाहिँ नि मात्रा के भइरहेछ त्यो एक्सपोज गरिदिने, तरकारी फलफुलको मूल्य के छ त्यो एक्सपोज गरिदिने, बाहिर त्यहाँनिर डिस्प्लेमा राखिदिने। तर त्योभन्दा अगाडि हामीले हाम्रो मेकानिजमले व्यवस्थित गरेपछि मात्रै सबै कुरालाई अलिकति सेन्ट्रलाइज गरेर काम गर्न सकिन्छ भनेर त्यो तयारी हामी गरिरहेछौँ। अहिले तपाईँले भने जस्तो 100% भएको छैन, अब केही त भइरहेछ, हामीले प्रयत्न गरिरहेछौँ। अब त्यसका निम्ति यहाँका व्यवसायी साथीहरूसँग फेरि अलिकति छलफल गर्ने कि भनेर हामी सोचिरहेछौँ। किनभने यहाँनिर चेक गर्ने, यहाँ चेक गर्छ भनेर भगाएर तलतिर बेच्ने जो भइरहेको छ तिनलाई हामी सकभर अब हामी त्यसो नगर्न आग्रह गर्छौँ।
हो, त्यो पनि बढिरहेछ अरे।
भेट्यो भने यहाँनिर परीक्षण गर्न पठाउँछौँ, ल्याउँछौँ। त्यसो गरिगएछ भने साथीहरूलाई अब भोलि भेटियो भने कारवाही गर्ने स्थितिमा आउनसक्छ। एकचोटि दुईचोटि हामी यहाँ ल्याउँछौँ त। अब निरन्तर भगाउँदै यसो गर्न थाल्यो भने त हामीले कारवाही गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि यहाँ व्यापारमा समस्या हुन्छ भन्ने बाहिर व्यवसायी साथीहरूको चिन्ता पनि छ। त्यसका निम्ति यहाँ धरानमा मात्र होइन कि यो तपाईँले भने जस्तो पहाड चढेको सबैलाई परीक्षण गर्ने, मधेस झरेको सबैलाई परीक्षण गर्ने वातावरण बनाउनुपर्छ भनेर समन्वय गरेर अब कृषि मन्त्रालयमा गइएको छ, पहल कदमी गरिएको छ, त्यहाँबाट पनि केही बजेटहरू छुटेको छ। सायद त्यही कुरालाई टार्गेट गरेर त्यो कुराहरू अलिकति म्यानेज गर्न खोजिएको छ। हामी पनि लागिरहेछौँ। त्यसो गर्दाखेरि अब यो क्रमशः अलि व्यवस्थित हुँदै जानुपर्छ जस्तो लाग्छ। यो हाम्रो जिम्मेदारी हो, हामीले हाम्रो जिम्मेदारी पुरा गरेका छौँ। अरू सबैको जिम्मेदारी पुरा गर्ने स्थिति रहँदैन। हाम्रो जे जिम्मा त्यो अनुसारको चाहिँ हामीले अधिकतम प्रयत्नरत छौँ। धराने जनतालाई विषादी रहित तरकारी खुवाउन, फलफुल खुवाउनको निम्ति हामी प्रयासरत छौँ। म यति कुरा राख्न चाहन्छु। ल, धन्यवाद।
यो चाहिँ हाम्रो विषादी परीक्षण चाहिँ नियमित प्रक्रिया हो। यहाँ चाहिँ हाम्रो आज पनि धेरै तरकारीहरूको विषादी परीक्षण गरेको छ। 10वटा तरकारीको विषादी परीक्षण गर्दाखेरि रायोको सागमा चाहिँ औसतभन्दा बढी विषादी देखिएको 61.91% 100मा त्यति देखिएको कारणले गर्दाखेरि चाहिँ अब जब यो चाहिँ तपाईँको 45सम्म देखियो, 35सम्म देखियो भने त्यहाँभन्दा तल चाहिँ अब खान मिल्ने भन्ने छ सरकारले। 45सम्म देखियो भने त्यसलाई एक दुई दिन राखेर खान मिल्ने र त्यहाँभन्दा माथि देखियो भने चाहिँ नष्ट गर्नुपर्ने भन्ने हाम्रो कानुनी प्रावधान छ। त्यो अन्तर्गत अब हामीले आज 19 केजी रायोको साग डाँडा बजारबाट आएको चाहिँ विषादी देखिएको छ अनि त्यसलाई चाहिँ नष्ट गर्नुपर्छ भनेर चाहिँ हामीले यहाँ मुचुल्का उठाएर नष्ट गर्न लागिरहेका छौँ। जहाँसम्म हाम्रो कृषि बजारको अध्यक्ष काजी गिरीजीले भन्नुभएको छ जुन विषादी परीक्षण गर्नुपर्छ, त्यो एकदमै राम्रो कुरा हो।
धरान मात्रै नभइकन सबैतिर विषादी परीक्षण गर्नुपर्छ। तर उहाँको क्षेत्राधिकार कृषि बजार, हाम्रो क्षेत्राधिकार धरान उपमहानगरपालिकाभरि। अब धरान उपमहानगरपालिकाभरिको सन्दर्भमा हामीले तल्लो बजार भानु सब्जीकोमा पनि हामीले चाहिँ नगर प्रहरीहरू हामी बिहानदेखि खटेर त्यहाँ विषादी परीक्षण गरेको छ छैन भन्ने गरिरहेछौँ। अब भोलि बिहान चाहिँ मैले के भनिरहेको छु यहाँ सरहरूलाई भन्दाखेरि यहाँ पनि सङ्कलन गर्ने, तल बजारमा पनि सङ्कलन गर्ने बिहानै 3 बजे। त्यहाँ अब यहाँबाट गएको त गइहाल्यो, केही गरी आएको छ भने त्यहाँबाट जुन हाम्रो किसानले बेचेको पनि उठाउने हाम्रो नगर प्रहरीले हामी सहयोग गर्छौँ र ल्याएर चाहिँ परीक्षण गर्ने र विषादी देख्यो भने त्यो पनि के गर्ने, नष्ट गर्ने। अथवा यस्तो छ भनेर त्यहाँ म्यासेज दिने, तिमीहरूले यसरी परीक्षण नगरी खाएको चाहिँ साग चाहिँ अथवा यो फलानु चाहिँ यस्तो रहेछ है भनेर हामी त्यहीँबाट स्पटमा गएर भनिदिने कि यो चाहिँ तिमीहरूको यो चाहिँ विषादी हालेको रहेछ भनेर। अहिले यस्तो साग चाहिँ तपाईँको के हुन्छ भने तल डोकाको न्युमा के के न्युमा तल तलै अलि बढी गइरहेको अवस्था छ। अब यो विषादी हुन पनि सक्छ, यो परीक्षण गरेको खान पाइयो भने चाहिँ ढुक्क भयो नि त। अब साग भनेर खायो, साग चाहिँ हाम्रो भान्सामा हुनैपर्छ भन्ने छ स्वास्थ्यको लागि, तर यस्तो विषादी भएको सागले त हामीले स्वास्थ्य राम्रो गरेन हो। यसको लागि चाहिँ अब सबै सर्वसाधारणहरूलाई पनि एकपटक यो विषादी परीक्षण भएको छ कि छैन भनेर सोधिदिनु हुनका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु र सबै व्यवसायीज्यूहरूलाई पनि एकपटक यो परीक्षण गराएर शुद्ध खाउँ नेपालभरि नै, अब सकिन्छ नेपालभरि नै, नभए नि धरानभरि चाहिँ हामी अब धरानको कार्यक्षेत्र भएको कारणले गर्दा विषादी परीक्षण गर्नुपर्छ, गराउनुपर्छ र स्वस्थ खानुपर्छ भन्ने हो। आज चाहिँ हामीले जुन 19 केजी राखेको सागमा चाहिँ विषादी देखिएको छ त्यसलाई नष्ट गर्ने र समग्र उत्पादक उपभोक्ताहरूलाई म्यासेज दिने, यस्तो चाहिँ नगरौँ होइन, अब विषादी परीक्षण गरेको निश्चित दिन पछाडि मात्रै राखेको सागहरू बजारमा पठाउँ होइन। अनि हामीले किसानहरूलाई त्यो भन्नु त्यो म्यासेज भयो भने उपभोक्ताहरूलाई चाहिँ विषादी परीक्षण गरेकोमा चिज मात्रै खाउँ, तपाईँले सोध्ने राखेको सागको विषादी परीक्षण भएको छ छैन भन्ने छ, खाने किन्ने, नभए नकिन्ने, किनभने धरान कृषि बजारले विषादी परीक्षण गरेर मात्रै खुवाउँदैछ। यो सबैलाई चाहिँ जानकारीका लागि अनि यहाँहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ। आज चाहिँ हामीले यो 19 केजी राखेको साग चाहिँ नष्ट गर्न लागिरहेका छौँ। हजुर,
यो हरेक दिनै यहाँ विषादी परीक्षण हुन्छ।
हाम्रो हरेक दिन विषादी परीक्षण हुन्छ। यो चाहिँ सार्वजनिक बिदाको दिन पनि हाम्रो विषादी परीक्षण हुन्छ। हाम्रो सरहरू चाहिँ तपाईँको चाहिँ दिनरात तपाईँ खटिएर म्याडमहरू चाहिँ विषादी परीक्षण गरिरहनु भएको छ। अब त्यसमा चाहिँ कृषि बजारको ठुलो महत्त्वपूर्ण भूमिका छ। उहाँहरूले हामीलाई चाहिँ प्रत्यक्ष परोक्ष रूपमा सघाइरहनु भएको छ। हामी नगरपालिकाको तर्फबाट निगरानी गरिरहेका छौँ। विषादी परीक्षण गर्नुपर्छ, गरिरहेका छौँ र यसलाई अझ व्यवस्थित बनाउनुपर्छ भन्ने कुरा हो।
त्यो विषादी परीक्षणको त्यो विधि चाहिँ कस्तो छ? जस्तो यहाँ पनि त थोक व्यापारीहरू त धेरै हुनुहुन्छ, सबैकोबाट चाहिँ स्याम्पल लिइन्छ कि अथवा के?
पहिला चाहिँ हामीले सबैकोबाट स्याम्पल लिन्छ, जस्तै डाँडा बजारबाट कति आइरहेको छ अनि कहाँबाट कुन ठाउँ ठाउँको आधारमा हामी स्याम्पल लिन्छौँ र त्यो आइसके पछाडि स्याम्पल लिइसकेपछि त्यो स्याम्पलको जाँच गर्छौँ।
ए
जाँच गरेपछि त्यो लेखेर जाँच गरिन्छ, जुन ठाउँको चाहिँ तपाईँको विषादी देखियो त्यो साग चाहिँ यस्तो रहेछ है, यो चिज चाहिँ यस्तो रहेछ, यो काउली टमाटर यो यस्तो रहेछ भनेर। आज हामीले परीक्षण गरेको गोलभेडा छ, गोलभेडामा 7 छ, मुलामा 3 छ, फुलकोपीमा 4 छ, काँक्रोमा 4 छ, सादा सिमीमा 3 छ, अकबरेमा तपाईँको 17 देखिएछ, अकबरेमा 17 छ, रायोको सागमा 61 छ है। त्यसपछि अर्को खुर्सानीमा तपाईँको 7 छ, बन्दामा 5 छ, फुलकोपीमा 7 छ। यो 35सम्म खान मिलो, 45सम्म भयो भने राखेर भोलिपल्ट पर्सिपल्ट खान मिलो र 45 भन्दा माथि चाहिँ छ भने चाहिँ नष्ट गर्नुपर्छ भन्ने हाम्रो नियमअनुसार आज यो रायोको सागमा 61 देखिएको हुनाले यसलाई चाहिँ हामी नष्ट गर्न लागिरहेको छौँ।
त्यो देखिएको चिज चाहिँ के हो? के देखेको छ त्यो 61?
त्यो विषादीमा चाहिँ यहाँ हाम्रो चाहिँ प्राविधिकज्यूले सही भन्नुहुन्छ, भन्नुभयो।
के देखेको हुन्छ सर त्यो?
हजुर सर नमस्कार, मेरो नाम रूपेश रिजाल, म यहाँ कृषि बजारमा रहेको अवशेष रहेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालाको एकाइको प्रमुख नाप्रा छ। यहाँ अहिले देखेको चाहिँ डाँडा बजारबाट आएको हाम्रो जुन यहाँ नष्ट गर्न लागेको छौँ अहिले हामीले रायो साग, त्यसमा चाहिँ अर्ग्यानिक फस्फेट भन्ने जुन विषादीको भेराइटी जात हुन्छ, त्यो जातमा परेको कुनै विषादी प्रयोग गर्नुभयो किसानले माथि भने त्यो किसानले प्रयोग गर्नुभएको कुन विषादी प्रयोग गर्नुभयो भनेर चाहिँ त्यो एक्ज्याक्ट त्यसको नाम चाहिँ थाहा हुन्न हामीलाई। यो समूहको प्रयोग गर्नुभयो भनेर समूह चाहिँ अर्ग्यानिक फस्फेट समूहको प्रयोग गर्नुभएको छ।
ए
अब कुन गर्नुभएको छ भनेर अहिले चाहिँ हाम्रो नयाँ के भएको छ भने हाम्रो नयाँ नियमअनुसार हाम्रो जुन अधिकृत उहाँ हाम्रो हाकिमहरूले भन्नुअनुसार 5वटा टेस्ट हामी अझै पूर्ण लगेर यो जुन डिस्पोज भइसक्छ यो त्यहीसँगै लगेर हामी 3टादेखि 5वटा टेस्ट हामी अझै लगेर गर्छौँ। त्यसमा चाहिँ फाल्टै टेस्ट मेसिनमा भन्दा बाहिर हामीले त्यो टेस्ट गर्छौँ। त्यो टेस्टपछि चाहिँ अनि त्यो पछि हामीले आएको रिजल्ट र अनि माथि जुन किसानले प्रयोग गर्नुभएको जुन विषादी छ त्यो विषादी कुन हो भनेर चाहिँ हामी त्यसको मापन राखेर त्यसपछि हामी पुनः रिपोर्ट हामी माथि केन्द्र पठाएपछि मात्र थाहा हुन्छ हामीले के प्रयोग गर्यो भनेर चाहिँ।
खाल्टो भयो, कत्रो खाल्टो हो, त्यतिले कहाँ यो टुट्छ त, अलि गर न, अलिअलि खनेर आउनु अलिक।
अहिले चाहिँ फिलहालको लागि चाहिँ यहाँ देखेको 61% चाहिँ हाम्रो अर्ग्यानिक फस्फेट जातको विषादी देखिएर अनि हामीले यहाँनिर अहिले यहाँको उपप्रमुखज्यू अनि यहाँको बजार व्यवस्थापनको अध्यक्षज्यू अनि व्यवस्थापकज्यूहरू आउँदै हुनुहुन्छ। हाम्रो बेच सर, धरान उपमहानगरपालिकाको प्रशासकीय प्रमुख हुन्छ, उहाँहरू लगायत हाम्रो सम्पूर्ण ज्यू उपस्थित महानुभावहरूसँग राखेर हामी मुचुल्का काटीवरी हामी योलाई अहिले डिस्पोज गर्न गइरहेको छौँ।